आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका 8 जना प्रतिनिधि टोलीद्वारा जोरबङ्गलो एक्लै घर भनिन्छ यसलाई 3 माइल साइडमा प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ स्वास्थ्य केन्द्रमा हामी जनताको धेरै जनताले हामीलाई गुनासो पोख्नु भएको थियो। यहाँ जनताहरू धेरै डाक्टरहरू देखाउन आउनुहुन्छ। हामीले यसको अक्टोबर 6 तारिकको दिन यहाँ डाक्टरहरूलाई भेटेर उहाँहरूलाई स्वागत गरेर पिपल्स अर्गनाइजेसनकै टोलीले यहाँ पाँचौँपल्ट यसपल्ट भिजिट गर्दछौँ हामी यहाँ जनताको गुनासो लिएर। यहाँ विशेष समस्या चाहिँ के पोख्नुभयो भने जनताहरूले यहाँ सिस्टरहरू छ, नर्सहरू छ, स्टाफहरू छ, तर डाक्टरको एकदमै कमी, एलोपेथिक डाक्टर नआएको झन्डै आजसम्म 6 महिना बितिसकेको छ। हेर्नुहोस्, 6 महिना यहाँ डाक्टर नहुनु भन्नेको मतलब कति दुःख लाग्दो विषय, किनभने यहाँ एलोपेथिक डाक्टर त इम्पोर्टेन्टको कुरो हो, मुख्य कुरो हो। मान्छेले विश्वास गर्छ अहिले एलोपेथिक डाक्टरलाई नै। र यहाँ होमियोप्याथिक डाक्टर आउनु हुँदो रहेछ हप्तामा 2 दिन, तर यो स्वास्थ्य केन्द्र 6 दिन चल्छ भने 4 दिन त ग्याप भयो। यहाँ सिस्टरहरूले भन्नुहुँदैछ, यहाँ आज हामीले सिस्टरहरूसँग पनि धेरै बातचित गऱ्यौँ, उहाँहरूले दबाई दिनु सकिन्छ, तर सिस्टर सिस्टरै हो, डाक्टर डाक्टरै हो। जसरी कोही बिमारी डायबिटिज होला, कसैलाई प्रेसर होला, जसरी यहाँ आज हेर्नुहोस् त दार्जिलिङमा अहिले कति भिडभाडमा जानु पर्ला जामले गर्दा, यहीँ कतिपय बिमारीहरू यहीँ आएर हामीले देखाउनु सक्ने व्यवस्था जिटिए स्वास्थ्य विभागले मिलाइदिनुहोस् भनेर धेरैचोटि हामीले प्रेस मार्फत, मिडिया मार्फत जनाएका छौँ। यसर्थ यहाँ आज हामी आएको समस्या एउटै देख्यौँ, त्यो हो डाक्टरको कमी। यो समस्यालाई समाधान गर्नुको निम्ति हामी जिटिए प्रभारी राजेश चौहानज्यूलाई हामी सभासद, यहाँका सभासद पनि हुनुहुन्छ, क्षेत्रीय सभासद, विशेष गरेर यो स्वास्थ्य विभागमा जो प्रभारी भएर बस्नुभएको छ राजेश चौहानज्यूलाई यहाँबाट हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा जनताको गुनासो लिएर यहाँ हामी आएका छौँ। यो घूम जोरबङ्गलोमा अवस्थित 3 माइल प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना डाक्टर चाहिँ तपाईँले हप्तामा 2 दिन भए पनि यहाँ राखिदिने व्यवस्था झट्टै गरिदिनुहोस्। पहिला भएको डाक्टरको अहिले के छ कसो छ हामी जान्दैनौँ, उहाँ किन 6 महिनादेखि आएको छैन, हामीलाई त्यसको केही खोजी तलास छैन, खबर छैन। र पनि यहाँ अहिले विशेष गरेर यहाँ चाहिने चाहिँ डाक्टर कि त नयाँ डाक्टरलाई यहाँ एपोइन्टमेन्ट पनि गर्नु बहुत जरुरी छ एलोपेथिक डाक्टरलाई। विशेष गरेर अहिले सोसियल मिडियातिर हामी देख्छौँ सुनादा स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर कहाँ पुग्यो, त्यहाँ बेड पनि हालिसक्यो। आज यो यति राम्रो जिटिए स्वास्थ्य विभागले बनाएको हेर्नुहोस् त, कस्तो राम्रो इलाकामा छ यो, शून्य छ इलाका। यहाँ पनि 20वटा जस्तो बेड राखिदियो भने कोही बिमारीहरू यहाँ नै जाति भएर जाने पनि हुन्छ। यो घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको यो एउटा पहिल्यैदेखि नै हामीले यो माग गरिरहेको छौँ। विशेष गरेर यहाँको साधारण आम जनता, यहाँ कमान बस्ती, यो 3 माइल, रागेरोङ, जोरबङ्गला, घुम जति जङ्गल बस्ती, यहाँ धेरै बस्तीहरू, कमानहरू सबैले यहाँ स्वास्थ्य लाभ लिन सकिन्छ। यसर्थ यहाँ चाहिँ एउटा डक्टरको चाहिँ एकदमै जरुरी यो समाधान तपाईँहरूले गरिदिनुहुन्छ भने हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा जनताको गुनासो, सम्पूर्ण पहाडवासी जनताको, मतलब यस क्षेत्रवासी जनताहरूको गुनासो लिएर यहाँ हामी आएका छौँ। र जिटिए स्वास्थ्य विभागले के चाहिँ गर्नु सक्दैन र यहाँको स्थानीय सरकारले नै यहाँ एउटा डक्टर राखेर कि त हप्तामा 2 दिन आउने चाहिँ व्यवस्था स्थायी रूपमा भने अस्थायी रूपमा गरिदिएर स्थायी रूपको पनि त तपाईँहरूले फेरि त्यसको निम्ति चाहिँ एउटा डक्टरलाई एपोइन्टमेन्ट गरेर यहाँ 20वटा बेड राखेर यहाँको भएको वरिपरि भएका क्षेत्रवासी आम जनताहरूले पनि यहाँ सुविस्ता लिन सकोस्, किनभने दैनिक रूपमा गाडी जामको झमेलामा चाहिँ नपरोस्। यसर्थ हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको 8 जना टोलीद्वारा आज यस अस्पतालमा हामी आउनु करै लाग्यो, आउनेवाला पनि थियौँ। यहाँको जनताको गुनासो धेरै आउँदाखेरि यहाँ डक्टर बिना हुँदैछ काम, डक्टरै छैन भन्ने मान्छे फर्किँदैछ, त्यो फर्किनु नपरोस्। र एकजना डक्टर दार्जिलिङमा जो डक्टर हुनुहुन्छ सिओमोस बिओमोसहरूले पनि तपाईँहरूले मिटिङ गरेर विशेष गरेर जिटिए प्रभारी सभासद राजेश चौहानज्यूले पनि यहाँ विशेष ध्यान दिएर स्थलगत भ्रमण गरेर यहाँ एउटा डक्टरलाई चाहिँ स्थायी रूपमा राखिदिनुहोस् भन्ने निवेदन गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ।